जब सिद्धार्थ चाहिँ गौतम बुद्ध भएर आयो, अनि जब उसले आफ्नो यो धर्मको विचारहरू के हुन्छ त्यो सुनाउने चाहिँ कस्तो शिष्यहरू हुनुपर्छ भन्दाखेरि चाहिँ मैले भन्ने 1000देखि घटेर तपाईँको 700 पुग्यो, 700देखि घटेर दिएकै छैन, उसले प्रवचन दिएकै छैन। लास्टमा गएर चाहिँ दिन बित्दै गयो बित्दै गयो, लास्टमा चाहिँ 100 जनालाई चाहिँ प्रवचन दिएको थियो। र उसले भनेको थियो कि मलाई चाहिँ झुन्ड चाहिँदैन, तर मलाई डेडिकेटेड यस्तो शिष्यहरू चाहिन्छ जसले चाहिँ मैले सिकेको विचारहरू यो मानव सभ्यतालाई पनि छरोस् भन्ने। आज म त्यही शिष्यहरू देख्छु यहाँनिर। तपाईँ बुढो हुन्छ, म बुढो हुन्छु, भोलिको दिन फेरि हामीले नयाँ पार्टी देख्छौँ, होइन र? तपाईँको गोर्खा लिगदेखि लिएर सुरु है आजसम्म आउँदाखेरि कतिवटा झन्डा यो पहाडमा फरफरायो, अझै आउँछ झन्डाहरू। हरेक झन्डाले एउटा विचार बोकेको हुन्छ। त म तपाईँलाई सदैव भन्ने गर्छु, सदा सर्वदा भन्ने गर्छु, यो झन्डाले एउटा व्यक्तिको विचार बोकेको छ, एउटा राम्रो व्यक्तिको विचार बोकेको छ, जुन व्यक्तिले यो स्वर्णिम दार्जिलिङ हेर्नु चाहन्छ, जुन व्यक्तिले स्वर्णिम डुवर्स हेर्नु चाहन्छ, जुन व्यक्तिले यो गोर्खा जातिको उन्मुक्ति हेर्नु चाहन्छ, उहाँलाई टेवा पुर्याउनु हामी आज एकबद्ध भएको छौँ। घरमा झन्डा गाडेर हुँदैन, यो झन्डालाई यहाँ गाड्नु सक्नुपर्छ। यहाँ यदि यो आइजिजेको झन्डा र यो विचारधारालाई तपाईँले छातीमा गाडेको छ भने अवश्य यो झन्डाले एक दिन यो जुन पहाड क्षेत्र छ त्यसलाई राज गरेको हुन्छ। मैले साथीभाइहरूलाई भन्दै थिएँ, हाम्रो श्यामा प्रसाद मुखर्जीको मैले बायोग्राफी पढ्दै थिएँ। 47मा त इन्डिपेन्डेन्स भयो, स्वतन्त्रता हामीले पायौँ, कतिले ज्यान गुमायो, कतिले ज्यान गुमायो, धेरै छ लिस्ट। हाम्रो गोर्खा सन्तानहरू पनि छ जो सदा सर्वदा इतिहासमा उनीहरूको नाम सुनौलो अक्षरले लेखिएर जान्छ। मैले भन्छु, सदा सर्वदा भन्ने गर्छु, हेर्नुहोस्, जबसम्म यो भारत छ तबसम्म गान्धी जयन्ती यो देशमा मनाउँछै मनाउँछ, मनाउँछै मनाउँछ। उसले त्यस्तो त्याग दिएर गएको छ। हेर्नुहोस्, यही सन्दर्भमा 1950 र 51मा चाहिँ फर्स्ट इलेक्सन भएको रहेछ क्या तपाईँको कन्स्टिट्युसन पुरा बनिसकेर फर्स्ट इलेक्सन चाहिँ 2 वर्ष चलेको रहेछ। र योमा चाहिँ के भएछ भन्दाखेरि तपाईँको पाकिस्तानलाई त मुस्लिम देश बनाइहाल्यो, मुस्लिमहरू पाकिस्तान जाऊ, हिन्दूहरू भारतमा बस भन्ने भयो, त्यहाँ राइट भयो, धेरैजना मान्छेले आफ्नो ज्यान गुमायो। तपाईँलाई त्यो मुभिजहरू पनि हेर्नु भएको छ। तर त्यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा छ हामीले बुझ्नुपर्ने, जो राजनीति गर्छ उनीहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि काश्मीरलाई ल्याउँदाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँको दुईटा संविधान बन्यो। राम्रो बुझ्नुहोस् है, दुईटा संविधान, काश्मीरमा भित्र आफ्नै संविधान, उनीहरूको आफ्नै फ्ल्याग, र यहाँ चाहिँ एउटा मान्छेको कुरा मिलेन, सिद्धान्त मिलेन, विचार मिलेन। ऊ चाहिँ थियो श्यामा प्रसाद मुखर्जी। इलेक्सन जित्यो, जितेर नेहरूको क्याबिनेटको एउटा मन्त्री बन्नेको मान्छे। उसले के भनेछ कङ्ग्रेसमा भन्दाखेरि एउटा देशमा दुईटा प्रधान, दुईटा विधान र दुईटा संविधान चाहिँ हुँदैन भनेर क्याबिनेट ऱ्याङ्कमा बसेको मान्छेले कङ्ग्रेसबाट मेरो विचार मिलेन भनेर ऊ बिछोडेर गयो अनि भारतीय जनसङ्घ भनेर खोल्यो 1951मा। ऊ बस्नु सक्थ्यो नि, सहुलियत थियो उसको, चिफ प्राइम मिनिस्टर थियो, उसको क्याबिनेट भारत चलाउने मान्छेहरू उसँग थियो, तर उसको विचार मिलेन। उसले भारतीय जनसङ्घ यसलाई नै पछि बढाएर भारतीय जनता पार्टी बन्ने हो। हेर्नुहोस् कति वर्ष बाद, 45 वर्ष बाद। राम्रो बुझ्नुहोस्, 45 years is not a matter of joke. यो सानो कुरा होइन। हामी एक वर्ष पर्खिन सक्दैनौँ। यो भारतीय जनता पार्टीले 45 वर्ष फर्स्ट हाम्रो वाजपेयी साहब भयो। समीक भट्टाचार्यको तपाईँले स्टोरी पढ्नु, जो अहिले छ उसको पनि त्यस्तै स्टोरी छ। हामी स्ट्रगल गर्नु सक्दैनौँ। हामी गोर्खा जाति भने हामीलाई छिट्टो चाहिन्छ। हामी हुर्रै झ्याप्पै हुनेहरू, हुर्रै भयो झ्याप्पै हुन्छ कि त। र यो आइजिजेएफ पार्टी चाहिँ अर्कै प्रकारले बन्नेको पार्टी हो भनेर हामीले टाइम एन्ड एगेन भन्दैछौँ। हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा किन विफल भयो भन्दाखेरि आफै बाठे भन्दा सबका सब।
हामी युवा मोर्चा सम्हालेर 14 वर्ष युथ डेडिकेसन गर्यौँ, तर टुङ्गोमा पुऱ्याएन। म टाइम एन्ड एगेन भन्छु, हामीले त विमल गुरुङज्यूलाई भनेको थियौँ, जति कुदाउँछौ कुदाउ, राणा प्रतापको घोडा चेतक जस्तो हौ, मुटु फुटिन्जेल कुदिदिन्छौ, तर लक्ष्यमा चाहिँ पुऱ्याउनु पुऱ्याएन, पुऱ्याउनु सकेन। किन भन्दाखेरि भिजन थिएन। आन्दोलन भयो, हेर्नुहोस् 23 दिन यहाँ चौरस्तामा धेरैजनाले भन्छ, कटाक्ष पनि गर्छ, त्यहाँनिर 3 जना भाइहरू बसेको थियो। म त 23 दिन 23 दिनै बस्दिएको, 23 डेज भएको यहाँ उस के अरे यो आमरण अनसन भएको, पिसाबबाट खुन गयो, एउटा नेता आएन। हेर्नुहोस्, ठुल्ठुलो नेताहरू एउटा आएन। तपाईँहरू थियो होला कतिजना यहाँनिर, तर त्यो भएर आज लान्छना लाग्यो के चक्लेट खाएर दिएको छ। हेर्नुहोस्, युवाले अझै दिन्छ, युवाहरूले, युवतीहरू जो छ अझै दिन्छ, तर हामीले सठिक मार्गदर्शन गर्नु सक्नुपर्छ। र यसको लागि चाहिँ के चाहिन्छ? पेसेन्स चाहिन्छ, एउटा धैर्यता चाहिन्छ। हामीले कुरा गरिसकेको छौँ, यहाँनिर पोलिटिकल लिडर्सहरूले बेसी जान्ने भएर बिगारेको। यहाँनिर हामीसँग छ नि दक्षता भएको मान्छेहरू छ। अबको डेलिगेसन चाहिँ हाम्रो के होस् भन्दाखेरि पोलिटिकल लिडरले यसो गर उसो गर भनेर दिल्लीमा पठाउने डेलिगेसन चाहिँ हुनु हुँदैन। उनीहरूलाई हामीले स्वतन्त्र रूपले हाम्रो जाति हाम्रो माटोको लागि के सठिक छ, यो भारतको संविधानभित्र के ल्याउनु सक्छ, त्यसको लागि निर्देश दिनुपर्छ। हेर्नुहोस्, हामी टाइमलाइन दिन्छौँ। अजय एडवर्ड साथसाथै उसको टिमलाई state government as well as central गभर्मेन्टले राम्रो प्रकारले हेरिदिनुपर्छ। And will be the decision maker. हेर्नुहोस्, जे पनि हुन्छ दार्जिलिङमा यो जाति र माटोको लागि, दाजुले भन्नुहुन्छ बाटो पनि छोड्दैनौँ, माटो जे पनि हुन्छ will be the decision maker.